Welcome to Pipaldali Radhe Radhe मार्ग स्टेट नम्बर 2। पोखरा महानगरपालिका वडा नम्बर 29 अन्तर्गत पर्ने पिपलडाली मार्ग सडक नम्बर 2 एक सुन्दर र शान्त टोल हो, जुन पोखराको पूर्वी भेगमा अवस्थित छ। यो टोल सिसवा बजारको नजिकै रहेको छ, जहाँ दैनिकी उपभोग्य वस्तुहरूदेखि सेवा सुविधासम्म सहज रूपमा उपलब्ध छन्। यस क्षेत्रलाई पृथ्वी राजमार्ग, तालचोक बेगनास्थल सडक र सिसवा खुदी सडक सञ्जालले राम्रोसँग जोडेको छ, जसले यहाँको यातायात व्यवस्था अझ सहज बनाएको छ। पछिल्लो समय यहाँ पिपलडाली राधे राधे मार्ग स्टेट नम्बर 2 र नौबिसे जोड्ने ट्र्याक खोल्ने कार्य र सडक ढलान निर्माण जस्ता पूर्वाधार विकासका महत्त्वपूर्ण परियोजनाहरू सम्पन्न भएका छन्, जसले पिपलडाली मार्गलाई अझ आधुनिक र सुविधा सम्पन्न बनाएको छ। हरियाली वातावरण, समाजसेवी भावना र स्थानीय समुदायको सक्रिय सहभागिता यो स्थानको मुख्य विशेषता हो। यही हो पिपलडाली मार्ग सडक नम्बर 2, जहाँ विकास, समर्पण र स्थानीय एकताको एक उदाहरण भेटिन्छ। सडक नम्बर 2 पिपलडाली मार्ग विकासका क्रममा विभिन्न सामाजिक सङ्घ संस्था, स्थानीय समितिहरू र जनप्रतिनिधिहरूको समेत महत्त्वपूर्ण भूमिका रहेको छ, जसले यो स्थानलाई सामाजिक उत्तरदायित्व र समर्पणको उत्कृष्ट उदाहरण बनाएको छ। स्थानीयवासीहरूको सक्रिय सहभागिता र सामाजिक संस्थाहरूको संयुक्त प्रयासबाट यहाँ हालै ट्र्याक खोल्ने कार्य र सडक ढलान निर्माण सफलतापूर्वक सम्पन्न गरिएको छ। यसले यहाँको यातायात सहज मात्रै होइन, स्थानीय विकासमा नयाँ गति प्रदान गरेको छ। सामाजिक सेवा, आपसी एकता र विकासको चाहनाले आज पिपलडाली मार्ग सडक नम्बर 2 एक सशक्त र उदाहरणीय समुदायिक रूपमा परिचित हुँदैछ। पोखरा महानगरपालिका वडा नम्बर 29 को आर्थिक र प्राविधिक सहयोग साथै स्थानीय समुदायका सदस्यहरूको सक्रिय आर्थिक सहभागिताका कारण यो महत्त्वपूर्ण विकास योजना सफलतापूर्वक सम्पन्न भएको छ। धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू।
धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा प्रतिनिधि साथै पोखरा महानगरपालिका न्यायिक समितिका सदस्य आदरणीय व्यक्तित्व कालिदास पोखरेलजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
कालिदास सर, अहिले जुन अहिले हामी यो स्टेट नम्बर 2 मा छौँ, यो बाटो आज समुद्घाटन भइरहेको छ। यहाँले कोही पहलमा यो बाटो आज समुद्घाटनको अवस्थामा पुगेको छ, यसबारे थोरै कुरा जानकारी राखिदिनु हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ कमल सर। हामी जब निर्वाचित भएर जनप्रतिनिधिको रूपमा यो क्षेत्रमा काम गरिरहेका छौँ, तथापि यो तल्लो नौबिसे र उपल्लो नौबिसेको बिचमा रहेको यो बाटो जोडिन नसकेको अवस्था थियो। हामीले वडा कार्यालय, वडा समिति परिवार बसेर छलफल गरेर केही बजेट यसको लागि विनियोजन गर्नुपर्छ र यो बजेट मार्फत यो उपल्लो नौबिसे र तल्लो नौबिसेको यो बाटोलाई जोडिनुपर्छ। उपल्लो नौबिसे र तल्लो नौबिसे जानका निम्ति सिसवा चोक पिपलडालीको तल्लो मार्ग हुँदै सिसवा चोक निस्केर फेरि उपल्लो नौबिसे जानुपर्ने बाध्यात्मक अवस्था हामीलाई थियो। तथापि हामीले वडा समिति परिवार र यहाँका जनता भद्रभलादमी सबैहरूसँगको सहकार्य गरेर यसमा 2 वर्ष रेगुलर बजेट हाल्ने काम गऱ्यौँ र अहिले यो बजेट काम सम्पन्न भएर अहिले उद्घाटन हुने चरणमा पुगिसकेको छ। यसको लागि जनताहरू पनि सुसूचित हुनुभयो, यहाँहरूले पनि वडा कार्यालयमा माग निवेदन पेस गर्नुभयो। त्यसै माग निवेदनलाई आधार बनाएर हामीले पनि यहाँ बजेट विनियोजन गऱ्यौँ र यहाँहरूको तदारुकता, यहाँहरूको इमान्दारिता र यहाँको उपस्थितिले गर्दा नै यो सम्भव भएको। हामी जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो काम त जनताका विकास निर्माणका काममा सहयोग गर्ने, यहाँलाई बजेट विनियोजन गर्ने र विकास निर्माणलाई तीव्रताका साथ अगाडि बढाउने हाम्रो ध्येय नै हो। त्यसै अन्तर्गत यो काम सम्पन्न
आगामी दिनमा यहाँले विकासको कुरा गरिरहँदाखेरि यस क्षेत्रमा कस्तो खालको विकासलाई लिएर अघि बढ्ने सोच गर्नुभएको छ?
धन्यवाद। हामीले यो पूर्वाधारलाई मात्रै नहेरिकन शैक्षिक, कृषि र ज्येष्ठ नागरिकको लक्षित वर्गहरूलाई पनि विशेष प्राथमिकता राख्नुपर्छ र हाम्रो कृषि प्रधान देश हो र कृषि उत्पादनलाई नै जोड दिनुपर्छ भनेर अहिले पनि हामीले कृषिमा केही बजेटहरू भनौँ न पर्सेन्टेजका हिसाबले कृषिमा जति बजेट छुट्याउनु पर्ने हो त्यति अनुसारको बजेट कृषिमा पनि छुट्याएका छौँ। र शिक्षाको क्षेत्रमा अहिले शिक्षा क्षेत्र अलिकति धराशायी अवस्थामा पुगिसकेको छ होइन, हाम्रा सामाजिक विद्यालयहरूको गुणस्तरमा ह्रास आइरहेको छ, त्यसतर्फ हामीले शिक्षालाई जोड दिनुपर्छ भनेर अहिले शिक्षामा पनि अलिकति लगानी बढी गरिएको छ।
हजुर, यहाँले आगामी दिनमा रोजगारी सिर्जनाका कुरा गरिरहँदाखेरि बाटो निर्माण भइरहेको छ, पूर्वाधार विकासको कुरा गरिरहँदाखेरि यसलाई गुणस्तर व्यवस्थापनको लागि कस्तो खालको व्यवस्था गर्नुभएको छ?
अब यस्तो हो, गुणस्तरका निम्ति हाम्रो सम्बन्धित फिल्डका प्राविधिकहरूसँग समन्वय गर्ने र गुणस्तर जस्तै पूर्वाधारको विषयमा कुरा गर्ने हो भने पूर्वाधार का कामहरू गरिरहँदाखेरि प्राविधिकहरूले गुणस्तर मापन गर्ने र गुणस्तर सही गुणस्तरको बाटो बनेको छैन, पूर्वाधार बनेको छैन भने त्यो गुणस्तर नबनेकोलाई चाहिँ त्यो रासकट्टी गरेर उहाँलाई दिनुपर्ने भुक्तानीको रकमबाट क्यान्सल गरेर घटाएर भुक्तानी दिने, अथवा उहाँलाई चाहिँ गुणस्तरको काम भएको छैन भने उहाँलाई गुणस्तरको काम गर्नमा अभिप्रेरित गर्ने र यहाँले गुणस्तरको काम गर्नु भएन भने यहाँले पाउने भुक्तानीबाट रकम घटेर आउँछ भन्ने उहाँलाई सचेतनाका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। र यो उत्पादनसँग जोडिएर जाँदाखेरि हामीले जस्तै कृषि क्षेत्रमा उत्पादन भइरहेका विभिन्न कृषि व्यवसायहरूलाई पनि हामीले के भनेका छौँ भन्दा यहाँले अनुदानका निम्ति मात्रै काम नगर्नुहोस्, व्यावसायिक रूपमा स्थापित हुनका निम्ति यहाँले काम गर्नुपर्छ। कतिपय के देखिएको छ भने केही समयको लागि अनुदान प्राप्त गर्नको लागि मात्रै कृषि फर्म दर्ता गर्ने र अनुदान प्राप्त भइसकेपछि त्यो कृषि फर्मलाई डिस्पोज गर्ने यस्ता कार्यक्रम भइरहेका छन्। हामीले त्यस्तो नहोस् होइन, रेगुलर व्यवसायमा उहाँहरू आबद्ध रहनुहोस् र त्यो एकपटक पाएको अनुदान एकपटकमा सीमित नहुनुहोस्, पटक पटक यहाँले पाउने अनुदान यहाँले पनि पाउनुहोस् भन्नका निम्ति उहाँलाई अभिप्रेरित गरिएको छ।
हजुर, जुन यो बाटो अहिले निकास भइरहेको छ, पिपलडाली राधे मार्ग, यो नौबिसे मार्ग अहिले चाहिँ यो निकासको अवस्थामा पुगेको छ। यो 25औँ वर्ष 30औँ वर्षको मेहनतपछि आज यो बाटो चाहिँ निकास भएको छ र यसले दीर्घकालीन प्रभावको लागि यहाँका आम जनतालाई निकासको बाटो खोलिरहेको छ। यसलाई चाहिँ कसरी अघि बढाउने सोच गर्नुभएको छ, यसबारे चाहिँ यस आजको खुसियालीमा के कुरा राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद कमलजी। सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भने यो विगत लामो समयदेखि त यो ट्र्याक खोली रहने भन्ने हामीले निकै चाहिँ पहल गऱ्यौँ र पहल गर्दा गर्दै पनि यो पहल सम्भव हुन सकेको थिएन। अहिले तपाईँहरू यहाँको उपभोक्ता समितिले पहल गर्नुभयो र हामीले पनि बजेट राखेर अहिले यसलाई ट्र्याक खोल्नुपर्छ भनेर अहिले यो ट्र्याक खोलिएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो ट्र्याक अहिले खोलिएको अवस्था छ। र यो खोलामा पनि अलिकति समस्या थियो, यो खोलामा पनि हामीले चाहिँ सिमेन्टेड वाल गरेर अहिले यस्तो गरेका छौँ। त्यसले गर्दाखेरि यो ट्र्याक सम्भव भएको छ। अब हामीले यसलाई ट्र्याक मात्रै खोल्नु मुख्य कुरा होइन। अब यो ट्र्याक खोलिसकेपछि यो बाटोलाई पूर्णता दिएर ढलान सकिन्छ भन्ने कारणले गर्दाखेरि अहिले पनि यसलाई 6 लाख रुपियाँ परेको छ। म यसै सूचना मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो 6 लाखले यहाँबाट बाँकी रहेको ढलान हामी कहाँसम्म पुर्याउन सकिन्छौँ त्यति ढलान अहिले सम्पन्न हुन्छ र बाँकी रहेको चाहिँ बाटो चाहिँ अरू अन्य वर्षमा सम्पन्न गर्ने गरी यो बाटोलाई पूर्णता दिने मेरो अहिले अब दीर्घकालीन योजना छ। र यो बाटोमा मात्रै नभइकन नौबिसे क्षेत्रका अन्य बाटाहरूलाई पनि समस्याग्रस्त ठाउँहरूलाई हेरेर पहिचान गरेर ती समस्याग्रस्त क्षेत्रलाई पनि विकासका निर्माणमा अगाडि बढाउने हाम्रो मुख्य उद्देश्य रहेको कुरा म यहाँहरूको माझ सूचित गर्न चाहन्छु।
अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्ने पर्ने, यहाँले भन्ने कुरा के छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने विकास निर्माणका जति पनि कामहरू हुन्छन्, पूर्वाधारका कामहरू हुन्छन् र कृषिका जति पनि कामहरू हुन्छन्, सम्बन्धित क्षेत्रका उपभोक्ताहरूले तदारुकताका साथ उपस्थिति जनाउनु भयो भने यहाँहरूको उपस्थितिले गर्दा नै हर विकास सम्भव छ। यो जनप्रतिनिधि मात्रै र बजेट राखेर मात्रै विकास निर्माण हुने होइन, जनता सुसूचित हुन जरुरी छ। यहाँहरू जस्ता उपभोक्ताहरू अन्य क्षेत्रमा पनि भएर उपभोक्ताहरू नै अलिकति सुसूचित भएर वडा कार्यालय जाने धाउने एउटा हिन्दी उखान पनि छ, जितना धाया उतना पाया भन्छ। तपाईँहरू सरकारी कार्यालयमा जति धाउन सक्नुभयो, जति यहाँहरूको उपस्थिति रह्यो त्यति नै बजेट पर्ने सम्भावना हुन्छ। त्यसका निम्ति यो उपभोक्ता समितिले निकै पहल गर्यो, आउने जाने गर्नुभयो, कार्यालयहरूमा जाने, हामीलाई झकझक्याउने काम गर्नुभयो। यस्ता कार्यहरू आगामी दिनमा पनि यहाँले गर्नुभयो भने वडा कार्यालयमा सीमित बजेट छ, यहाँले भने जति बजेट हामी दिन सक्ने अवस्थामा छैनौँ, किन भन्दा बजेटको खाका हर वर्ष घट्दै आइरहेको छ। त्यसका निम्ति पनि यहाँले यो बजेट घटेको हुनाले हामीलाई सीमित बजेट आएको भन्ने कुरा यहाँले मनन गरिदिनका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। र क्रमागत रूपमा हामीले हर वर्ष जति सक्छौँ त्यति बजेट सम्बन्धित क्षेत्रमा, अन्य क्षेत्रमा हामीले वडा नम्बर 29लाई नौबिसे मात्रै हेर्ने कुरा रहेन, हामीले समग्र वडा नम्बर 29 हेर्नुपर्ने हुन्छ। तथापि वडा नम्बर 29 भित्रको नौबिसे क्षेत्रमा पनि आगामी दिनमा पनि एउटा आवश्यकता हेरेर अत्यावश्यक ठाउँ कहाँ छ त्यो हेरेर आगामी दिनमा पनि अन्य विकास निर्माणका काम गर्ने कुरा पनि म यहाँहरूका माझ अनुरोध गर्दै अब तपाईँहरूले जुन यो बाटो उद्घाटन गर्दै हुनुहुन्छ, यो उद्घाटन भइसकेपछि यहाँहरूलाई हेभी लोड गाडीहरू र यस्ता इन्ट्री गर्न नमिल्ने खालका गाडीहरूलाई यहाँले हेरी अनुगमन गरेर त्यहीँ यस्ता गाडीहरू यता आउन नदिने र गाडी आउँदाखेरि जस्तै माटो बोकिरहेको छ, बाटो बिगारिरहेको छ, त्यस्तो छ भने वडामा सूचित गर्ने र सम्बन्धित व्यक्तिलाई पनि त्यो माटो लिएर जाँदाखेरि बाटोमा तिरपाल हालेर त्यो गाडीमा तिरपाल हालेर छोप्ने यस्ता कार्य गराउनका निम्ति पनि यहाँले सम्झाउनु हुनेछ भन्ने आशा एवं अपेक्षा राख्दै यो बाटोको समुद्घाटन उद्घाटन कार्यक्रम भव्य पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र यहाँहरू उपभोक्ता समितिले तदारुकताका साथ दिएको उपस्थितिप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि वडाका हरेक क्रियाकलापमा यहाँको यो उपभोक्ता समिति, यहाँको टोल विकास संस्था सदैव हाम्रो साथमा रहिरहोस् भन्ने आशा एवं अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद। यस नौबिसे गडुवा खोला बाटो निर्माण उपभोक्ता समितिको आयोजनामा यो बाटो समुद्घाटन कार्यक्रमका सञ्चालक एवं पिपलडाली युथ क्लबका अध्यक्ष, ब्याङ्किङ व्यक्तित्व, युवा नेता कमल गौतमजीलाई र यसै गडुवा खोला नौबिसे गडुवा खोला बाटो निर्माण समितिका उपभोक्ता जुझारु व्यक्तित्व आदरणीय दाई सूर्यमान ढुङ्गानाज्यू र लेखनाथ पत्रकार मञ्चका उपाध्यक्ष मेरो आदरणीय प्यारो भाइ जुझारु युवा नेता हाम्रो सन्दीप पौडेलज्यू र यो पिपलडाली युथ क्लबका सल्लाहकार विधान देउजा भाइ र नौबिसे क्षेत्रमा रहेर टोल विकास संस्थामा लामो समय अनवरत रूपमा काम गर्दै आउनुभएका नौबिसे डाँडा टोल विकास संस्थाका पूर्व उपाध्यक्ष र महिला नेत्री आदरणीय शान्ता पौडेलज्यू र लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरू जो यो बाटो निर्माण समितिमा रहेर काम गर्ने सम्पूर्ण पदाधिकारी साथीहरू र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 29 को तर्फबाट यहाँलाई हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो गडुवा खोला नौबिसे बाटो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूलाई विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु, जसको यहाँहरूको अनवरत प्रयास र मेहनतले नै आज यो बाटो हामी उद्घाटन गर्ने क्रममा पुगिसकेका छौँ। अब हामीलाई यो बाटो, यो ट्र्याक खोल्नका निम्ति निकै लामो सङ्घर्ष हामीले गऱ्यौँ र म सबैभन्दा पहिला उच्च सम्मानका साथ यो जसले हामीलाई यो जग्गा उपलब्ध गराउनु भएको छ विनोद दुवा, हाम्रै यही सिसुवा क्षेत्रमै रहनुभएको, हाल अहिले पोखरा कता बस्नुहुन्छ उहाँ, विनोद दुवाज्यू, जसले हामीलाई यो जग्गा प्रदान गर्नुभयो र यहाँ सामान्य 1 इन्च जग्गामा पनि विवाद हुने गर्छ, तर उहाँले बाटो निर्माणका निम्ति र यो ट्र्याक खोल्नका निम्ति जसरी हामीलाई सहयोग गर्नुभयो त्यसको निम्ति उहाँलाई हार्दिकताका साथ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई आशा थियो उहाँ पनि आज आउनुभयो भने हामीले कमसेकम एउटा दोसला र खादा ओढाएर उहाँलाई सम्मान गर्ने हाम्रो कार्यक्रम पनि थियो। उहाँको समय अभावका कारणले र उहाँको अन्यत्र नेवार समाजको कार्यक्रम परेको हुनाले उहाँ आउन नपाउने जानकारी गराउनु भयो। ठिकै छ, हामी एक दिन उहाँकै घरमा गएर पनि उहाँलाई सम्मान गर्ने अध्यक्षज्यूले जानकारी गराउनु भएको छ र केही साथीहरू मिलेर हामी उहाँको घरमा गएर उहाँलाई सम्मान पनि गर्ने छौँ। र एउटा कुरा के जान्न जरुरी छ भने हामीले समाजमा समाजको विकासका निम्ति र समाज रूपान्तरणका निम्ति केही हामीले कन्ट्रिब्युट गऱ्यौँ भने हामीलाई संस्थाले, व्यक्तिले होस् या संस्थाले होस् या ओडाले होस् सम्मान गर्दो रहेछ भन्ने कुराको यो दुवाबाट पनि हामीले केही कुरा सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। र उपभोक्ता समितिले यहाँहरू अनवरत सङ्घर्ष गर्नुभयो, ओडामा पटक पटक यहाँहरू धाउनुभयो, यो बाटोलाई सुचारू गर्नुपर्छ, यो बाटो तल्लो नौबिसे र उपल्लो नौबिसे बिचको यो दूरी एकदम टाढा भएको थियो। हामीलाई उपल्लो नौबिसे जानका निम्ति पिपलडालीबाट सिसुवा चोक पुगेर फर्केर यता आउनुपर्ने बाध्यात्मक अवस्था थियो। त्यो अवस्थालाई चिर्नका निम्ति यहाँहरूले अनवरत सङ्घर्ष गर्नुभयो र म पनि यसै क्षेत्रबाट निर्वाचित, यहाँहरूले नै निर्वाचित गरेर पठाएको जनप्रतिनिधिको हैसियतले मैले यो बाटो बनाउनुपर्छ भनेर मैले निकै पहल गरेँ। सुरुमा हामीलाई केही अप्ठ्यारा परिस्थितिहरू आए र बाटो निर्माण गर्ने र सम्पन्न गर्ने चरणमा पनि केही तिता मिठा अनुभवहरू हामीसँग ताजै छन्। तथापि हामीले ती तिता मिठा अनुभवहरूलाई पर सारेर र विवादका विषयहरूलाई पनि समाधानतर्फ लगेर अहिले यो अवस्थामा आइपुगेका छौँ। र यो बजेट विनियोजन गर्ने क्रममा हामीले अघिल्लो वर्ष 5 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ र यस वर्ष 3 लाख रुपियाँ बजेट विनियोजन गरेर ढलान यहाँसम्म आइपुगेको छ र यो अधुरो बाटोलाई पूर्णता दिनुपर्छ भन्ने मेरो मनमा लागेको हुनाले मैले वडा कार्यालयमा पनि हाम्रो वडा समिति परिवारसँग पनि यो बाटोलाई पूर्णता गरौँ भनेर निकै पहल गरेँ। तर अहिले हामीसँग आएको बजेटको खाका घटेर आएको हुनाले यहाँभन्दा अझ अत्यावश्यक ठाउँमा बजेट विनियोजन गर्नुपर्ने आवश्यकता देखिएको हुँदा हामीले अहिलेलाई वडा कार्यालयबाट यहाँ बजेट विनियोजन गर्न नसकेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र तथापि म वडामा मात्रै सीमित नभइकन पोखरा महानगरपालिकाको न्यायिक समितिको सदस्य पदमा रहेर मैले काम गरिरहँदा मैले महानगरपालिकासँग पनि केही त्यस्ता व्यक्तित्वहरूसँग मेरो पनि समन्वय भएको हिसाबले मैले उपमेयरसँग समन्वय गरेर 10 लाख रुपियाँ अहिले पनि यो बाटोमा विनियोजन गर्नुपर्छ भनेर मैले प्रपोजल लिएर अगाडि बढेँ। र अहिले 10 लाख रुपियाँ राखेकोमा अब सूत्रमा हाल्दाखेरि बजेट अपुग भयो भनेर त्यसलाई काटेर 6 लाख रुपियाँ अहिले पनि विनियोजन भएको कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। र अबको 6 लाखले हामीले यो बाँकी रहेको ढलान जहाँसम्म जान्छ त्यहाँसम्म अहिले ढलान गर्ने र हाम्रो भण्डारी सरको घरतिर पनि अब केही कमसेकम वाल मात्रै उठाएर भए पनि ग्राभलिङ गर्न सकियो भने, किन भन्दा हामीले मेन बाटो मात्रै नहेरौँ, शाखा बाटोलाई पनि हामीले प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ। र सबै साथीहरूले समन्वय गरेर यो यति उतो पुलसँग ढलान गर्ने र यता पनि वाल उठाएर ग्राभलिङ गर्ने काम यति अहिले गरौँ भन्ने म यहाँहरू सम्पूर्ण उपभोक्ताका माझ अनुरोध गर्न चाहन्छु। र बाँकी रहेको बजेटलाई हामी अन्य आउने आर्थिक वर्षमा यसलाई सम्पन्न गर्ने मैले लक्ष्य लिएको छु। र यहाँहरूको तदारुकता, यहाँहरूले पनि वडामा गएर पटक पटक भन्नुभयो र आह्वान गर्नुभयो, माग गर्नुभयो भने त्यो माग अवश्य सम्बोधन हुनेछ। र यहाँहरूले जसरी यहाँहरूको उपस्थिति बाक्लो रहेको छ वडामा पनि, वडाका विभिन्न कार्यक्रममा पनि पिपलडाली राजाडाली टोल विकास संस्था र नौबिसे ओखले डाँडा टोल विकास संस्थाको उपस्थिति एकदमै राम्रो छ। यो वडाका हरेक कार्यक्रममा यी दुईटा टोल विकास संस्थाहरूले गरेको सहयोग एकदम अतुलनीय छ। यो सहयोगको हामी वडा कार्यालय परिवार सदैव यहाँहरूको सहयोगको अपेक्षा गर्छौँ र वडा कार्यालयले आयोजना गरेका हरेक क्रियाकलापमा यहाँहरू समावेश हुनुहोस्, यहाँहरूका सल्लाह सुझावहरू हामीलाई प्रदान गर्नुहोस्। यहाँहरूका सल्लाह सुझावलाई लिएर हामी आगामी दिनमा यहाँका सल्लाह सुझावलाई अङ्गीकार गरेर आगामी दिनमा विकास निर्माणका कार्यक्रम र अन्य वडाका विभिन्न कार्यक्रमहरूमा यहाँहरूकै शुभेच्छा, यहाँहरूकै सल्लाह अनुसार हामी आगामी दिनमा पनि अगाडि बढ्ने म प्रण पनि गर्न चाहन्छु। र यो बाटो निर्माण समितिमा रहेर खटेर अनवरत रूपमा यहाँले सङ्घर्ष गर्नुभयो। यो ढलान भइसकेपछि पनि पानी हाल्नेदेखि लिएर सरसफाइ गर्ने र विभिन्न कार्यक्रममा यहाँहरू समावेश सरिक हुनुभयो। त्यसका निम्ति यसमा लाग्नुहुने, उपभोक्ता समितिमा बसेर काम गर्नुहुने र सहयोग गर्नुहुने, शुभेच्छा प्रकट गर्नुहुने सम्पूर्ण उपभोक्ता समितिलाई मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 29 को तर्फबाट पनि यहाँलाई हार्दिक सम्मान एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको आयोजना गरेर यो एउटा पब्लिक अडिट पनि हो, यो पब्लिक फरफराक भन्छ यसलाई, पब्लिक अडिट पनि हो। यस्ता कार्यक्रमहरू गर्नुपर्छ। योजना आयो, सम्पन्न भयो, गयो, सकियो, यस्तो गर्नु हुँदैन। हामीले सार्वजनिक गर्नुपर्छ। यसरी सार्वजनिक गरियो भने मिडिया मार्फत पनि अन्य क्षेत्रमा नभएका सार्वजनिकरणहरूलाई पनि सार्वजनिक गर्न मद्दत पुग्छ। यहाँहरूको यो सहयोगको निम्ति सम्पूर्ण उपभोक्ता समिति र यो निर्माण समितिमा लागेर काम गर्नुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हार्दिक सधन्यवाद व्यक्त गर्दै वडा नम्बर 29 परिवार यहाँहरूमा सधैँ साथमा साथ हातमा हात मिलाउँदै अगाडि बढ्नेछ र यहाँले दिएका शुभेच्छालाई पनि ग्रहण गर्दै आगामी दिनमा हामी अगाडि बढ्ने प्रण गर्दै यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व। हामीले यो बाटो बनाइरहँदाखेरि अहोरात्र खटिएर दुवासँग समन्वय गरेर उहाँको सम्मान चाहिँ हामीले उहाँलाई पठाउनेछौँ र हामी अन्त्य अन्त्यमा छौँ। हामीले सम्मान कार्यक्रमलाई तर्फ जोड्न चाहन्छौँ। अध्यक्षज्यूले मेरो केही सम्मान कार्यक्रम छ भन्नुभएको छ, त्यस कारणले गर्दा अध्यक्षज्यूलाई यो सम्मान कार्यक्रमसहित र आगामी फ्लोर चाहिँ अध्यक्षज्यूलाई प्रदान गर्न चाहन्छु।
पत्रकार मञ्चका चाहिँ उपाध्यक्षज्यूलाई गौडुवा खोला बाटो निर्माण समिति पोखरा 29 पिपलडाली मार्ग कास्की। तपाईँ श्री पोखरा महानपा वडा नम्बर 29 निवासी ऋषिराम गौतमका छोरा कमल गौतमले यस नौबिसे गौडुवा खोला बाटो निर्माणको क्रममा श्री पिपलडाली मार्गदेखि नौबिसे जोड्ने बाटो निर्माणमा अमूल्य मनका साथ बाटो निर्माण समितिका सचिवमा पदमा रही कार्य सम्पादनको लागि अतुलनीय सहयोग गर्नुभएको हुँदा नौबिसे गौडुवा खोला बाटो निर्माण समिति यहाँको उच्चतम मूल्याङ्कन गर्दा यो सम्मान पत्र प्रदान गर्दछौँ। यसको लागि प्रमुख अतिथि हुनुहुन्थ्यो श्री प्रसाद गुरुङ, जो अचानक आउन नपाएर उहाँ आउनु भएन। अध्यक्ष श्री मोहन ढुङ्गाना यसलाई हस्तान्तरण।
ल।
ताली बजाउनु त।
तर्फबाट गएर चाहिँ उहाँलाई सम्मान गर्नेछौँ। यसै क्रममा बाटो निर्माण क्रममा यो 3 वर्ष योजना भयो अहिलेसम्म। पहिला चाहिँ 6 लाख 5 लाख बजेट छुट्याएको थियो, त्यसको लागि चाहिँ रेखाङ्कन र चाहिँ साइडमा चाहिँ डिपिसी गर्ने काम गरियो। अर्को वर्ष त्यसैलाई चाहिँ पुरा गर्दै ढलान गरियो र यो वर्ष यो बाटो माथि जोडिने क्रममा यो एउटा समसामयिक महत्त्वको चाहिँ बाटो पनि हो र धेरै अथक प्रयासपछि यो पिपलडाली टोल विकास संस्था पिपलडालीका जनताहरूले यसबाट चाहिँ माथि नौबिसेसम्म जानको लागि र अथवा पोखरै जानको लागि पनि सिसुवा नै घुम्नुपर्ने थियो। यो चाहिँ बाध्यता अब हटेको छ। 29को 29मै जोडिएको छ। हामी 29 नम्बर वडाबाटै चाहिँ हाइवे निक्लिन सक्ने अवस्थामा आए पुगेका छौँ। यस क्रममा जग्गादाता विनोद प्रसाद दुवा र उहाँको परिवारप्रति म अध्यक्षको नाताले चाहिँ धेरै धेरै धन्यवाद सहित धेरै ऋणी भएको चाहिँ मैले महसुस गरेको छु। यहाँ लगभग भन्नुपर्दाखेरि यो बाटोको चाहिँ क्रममा धन्य 10 आना जग्गा गएको छ। मान्छेले 1 इन्च जग्गा जाँदाखेरि चाहिँ धेरै अप्ठ्यारो गरे, धेरै चाहिँ आक्रोश गरे, धेरै चाहिँ त्यो जिन्दगीभरिलाई नपुग्ने चाहिँ आक्रोश देखाए। तर उहाँ यो जग्गा दाता मात्रै होइन, यो हामीलाई चाहिँ यो बाटोको यो लगभग चाहिँ यता राधे राधेसम्मको बस्तीलाई को लागि एउटा चाहिँ उपहार उहाँले दिनुभएको छ। यसको लागि चाहिँ उहाँलाई फेरि पनि धन्यवाद दिँदै यस क्रममा विभिन्न बाधाहरू भए, कामको सिलसिलामा कतिसँग चाहिँ राम्रा कुराहरू भए, कतिसँग नराम्रा कुराहरू भए, यी कुराहरूलाई छोडेर अहिले यो बाटो निर्माण सकिँदाखेरि यी सबै कुराहरू बिर्सिँदो रहेछ। मैले यी कुराहरू सबै बिर्सेको मैले अनुभव गरेको छु र खुसी पनि भएको छु। आज यो बाटो पहिला चाहिँ जम्मा 4 मिटर थियो र यसमा चाहिँ एउटा गाडी पास हुन पनि गाह्रो पर्थ्यो। कति गाडीहरू चाहिँ दायाँ बायाँ खसे, कति सामानहरू ल्याउँदाखेरि खेतमा पल्टिए। यो चाहिँ अवस्थालाई पार गर्दै आज हामीले चाहिँ यो चाहिँ सम्पन्न गरेका छौँ। बाटो 6 मिटर गरेका छौँ। अब अलिकति मापदण्डले लाग्ने ठाउँमा अलिकति बाँकी छ, त्यसलाई चाहिँ पछि महानगरपालिकाले अब यसको बारेमा के हुन्छ, खोलाको मापदण्डमा उहाँले चाहिँ यो वडाको कुराहरू हो, महानगरपालिकाका कुरा हो। हामी त महानगरपालिकावासी उहाँको नियम सरकार गर्दै बस्नुपर्ने हुन्छ। त्यस कारणले अब आउँदो बजेटमा अहिले हाम्रो चाहिँ जनप्रतिनिधिले भनिहाल्नुभयो, केही रकम मैले छुट्याइदिएको छु, यसलाई चाहिँ कति सक्नुहुन्छ त्यसलाई चाहिँ माथि लाँदै जानुहोस् र अर्को वर्षमा धन्नै चाहिँ हामी पिच बाटोबाट कच्ची बाटोमा कुनै पनि ठाउँमा चाहिँ हिँड्न नपर्ने अवस्था आउँदो रहेछ भन्ने कुरो मैले चाहिँ यहाँ यसभन्दा अघि उहाँले दिएको चाहिँ एउटा हामीलाई दिएको आश्वासनबाट थाहा पाएँ। यसै क्रममा अब यस बाटो निर्माणको क्रममा विभिन्न चाहिँ ठाउँबाट हामीलाई सहयोग नभइकन वडाले सहयोग गरेको छ र व्यक्तिले सहयोग गर्नुभएको छ। व्यक्तिहरूबाट हामीले थोरै रकम उठाएर यो बाटो सम्पन्न 3 वर्ष लाएर चाहिँ काम गरे हौँ। र यो आज यो बाटो चाहिँ निर्माण माथि जोड्ने बाटो र यो चाहिँ ढलान बाटो समापन के अरे सम्पन्न भएको छ। यसै सन्दर्भमा यसमा सम्पूर्ण टोलवासीहरूलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै रिबन काटेपछि चाहिँ समापन भएको चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई रिबन काट्न प्रेरित गर्दै यहाँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
जुन अहिले खुसीमा छौँ, यो विगत लामो समय वर्षपछिको हाम्रो प्रयास आज सफल भएको छ। यो खुसीमा चाहिँ यो खुसीलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ?
निश्चय नै कमलजी, यो हाम्रो एउटा खुसीको क्षण हो।
हजुर।
विगत केही वर्ष लामै वर्षदेखि सम्पूर्ण मान्छेहरू यस टोलमा बस्ने मान्छेहरूले यो बाटो खुलाउनलाई हर प्रयत्न गरेका थिए।
हजुर।
त्यो समयमा सम्म चाहिँ उहाँले खोल्न असफल भएको कारण थियो।
हजुर।
जब हामी पहिलो चाहिँ स्टेपमा हामीले बाटो बनाउनलाई चाहिँ अगाडि बढ्न लाग्यौँ, त्यसको लागि मेरो हर पल चाहिँ यसरी चाहिँ बाटो बनाऊ, यसलाई माथि जोड्नलाई प्रयत्न गर्नुहोस् भनेर मलाई हौसला र चाहिँ यसको लागि चाहिँ अग्रसर गराउनलाई चाहिँ अब मेरो चाहिँ भाइ कमल गौतमले हर समयमा यसलाई जोड्न पर्छ, विकास नै हो ठुलो कुरो र चाहिँ निकास, त्यो विकासको लागि निकास पनि चाहिन्छ भन्ने कुरो मलाई चाहिँ साथ दिएर चाहिँ यो काम गर्दैछौँ।
हजुर।
र उहाँलाई पनि यो काम गरौँ भनेर प्रत्येक समय प्रत्येक जहाँ भेटे पनि यसलाई चाहिँ माथि जोड्नलाई प्रयत्न गर्नु पर्यो भन्ने कुरो चाहिँ प्रत्येक समयमा कमलले मलाई घचघचाइरहेको अवस्थामा मैले चाहिँ विनोद प्रसाद दुवासँग समन्वय गरेर यो बाटो खोल्नलाई हामीले चाहिँ बडा चाहिँ मेहनतको साथ चाहिँ सफल भएका छौँ। अब यो बाटो प्रयोगकर्ताहरूले पक्कै पनि उहाँहरूले मनमा नै बाहिर नभने पनि मनमा नै यो बाटो खोलिदिनाले हामीलाई केही सहज भयो, यो बाटो खोलिदिएकोमा चाहिँ धेरै चाहिँ धन्यवाद भनेर आत्माबाट दिनुहुन्छ जस्तो हामीलाई लाग्छ। र जग्गा धनीलाई पनि उहाँहरूले चाहिँ एउटा चाहिँ दान वीरको रूपमा चाहिँ सम्झिनु हुनेछ भन्ने मलाई लागेको छ। कमलजी।
हजुर, यहाँले भनिरहँदाखेरि अवश्य पनि यो बाटो विकास मात्रै होइन, निकास हुनुपर्छ भन्ने मेरो पहिलेदेखिको मान्यता हो र मैले अङ्कललाई दिनरात घचौँ चाहिँ दिनरात अङ्कललाई भने यो बाटो चाहिँ अङ्कल जसरी पनि निकास गर्नु पऱ्यो, हामीले निकास दियौँ। यो त हजारौँ मान्छेहरूले बाटोको निकास पाएका छन् भन्ने कुराले आज निकास भएको छ। दुवाजीले पनि उहाँसँग हामीले भेटियो, समन्वय गरियो। समन्वय गर्दाखेरि उहाँलाई पनि उहाँले पनि बुझ्नुभयो, धन मात्रै होइन, एउटा धर्म पनि ठुलो कुरा हो, धर्म गर्नुपर्छ भन्ने उहाँको मान्यता, जुन उहाँको एउटा असल भावना जसले गर्दा उहाँको परिवारले हामीले आज बाटोको निकासलाई गर्न दिनुभएको छ। त्यसको निम्ति यहाँहरू सम्पूर्णलाई र विशेष गरी विनोद प्रसाद दुवाज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टोल विकास हाम्रो यस बाटो निर्माण उपभोक्ता समितिका अध्यक्षज्यू विशेष गरी देखि सम्पूर्ण उपाध्यक्षदेखि सबैज्यूलाई जुन समितिमा रहनुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् हस्।
ल अङ्कल। हाम्रो बाटो चाहिँ पिपलडाली यो राधे राधे पिपलडालीको यो स्टेसन नम्बर 2बाट 9 स्टेसनसम्म जोड्ने यो बाटो जुन बाटो छ, यो बाटोको चाहिँ आज यो ढलान काम भइरहेको छ। ढलान काममा चाहिँ अहिले यहाँ सुरु भइरहेको छ। हाम्रो बाटो चाहिँ बन्ने क्रममा छ भने हाम्रो अध्यक्षज्यू पनि मसँगै यहीँ हुनुहुन्छ, उहाँ पनि निरीक्षण गरिरहनु भयो। यहाँ बाटो चाहिँ हामीले हेरिरहेका छौँ। बाटोको यो जुन ढलानको काम छ त्यो चाहिँ अहिले सुरु भइरहेको छ। ढलान काम गरिरहेका छौँ, हामी निरीक्षणमा छौँ। हामी यहीँ बसेर अध्यक्ष सचिव बाटो चाहिँ निरीक्षण गरिरहेका छौँ। बाटो चाहिँ ढलानको काम भइरहेको छ।